डेमोक्रेसीमा गभर्मेन्टले आफूले गरेको निर्णयहरू मैले एकपटक गरिसकेँ, गरेपछि तलमाथि हुँदैन भन्ने कुरा चाहिँ त्यसरी सोच्नु हुँदैन। कहिलेकाहीँ निर्णय गर्यो, त्यो निर्णयहरू भनेको जस्तो भएन वा नागरिकहरूले त्यो निर्णयमाथि प्रश्न उठायो भने ती निर्णयहरू बदल्ने कुरालाई ठुलो इगोको विषय बनाउनु हुँदैन। कहिलेकाहीँ गल्ती गऱ्यो भने गल्ती गरेको कुरामा क्षमा याचना गर्ने कुरालाई पनि ठुलो विषय बनाउनु हुँदैन। गल्ती हुन्छ, काम गर्नेपट्टि गल्ती हुन्छ। त्यसै यो बेलामा पनि यहाँ यो क्षेत्रमा कतिपय जुन निर्णयहरू भएको छ, यहाँ वर्षौँदेखि जुन बाचा गरिएको छ, बाचा गरिएको कुराहरूलाई पुरा नगरिकन जसरी बस्तीहरू खाली गराइएको छ, यी विषयहरूका सन्दर्भमा पनि सरकारका सम्बन्धित मन्त्रालयले यसको बारेमा पुनर्विचार गर्नुपर्छ। यहीँभित्र पछिल्लो समयमा जे निर्णयहरू गरेको छ ती निर्णयहरूको सन्दर्भमा पनि पुनर्विचार गर्नुपर्छ, गरोस् भन्ने कामना पनि गर्छु, त्यसका निम्ति ध्यानाकर्षण पनि गराउँछु र के विश्वास राख्छु अहिले यो बेलामा भने योभन्दा धेरै अरू बढी चर्को कुराहरू नगरौँ कि गर्छ भन्ने विश्वास राखौँ, कि भर्खर सुरु भएको छ। यी कुराहरूका सन्दर्भमा गरेका कतिपय कमजोरीहरूलाई सच्याउँछ भन्ने विश्वास पनि राख्छु। कि नेपालको पुरानो राजनीतिक दलको सभापतिको एउटा जिम्मेवारी लिएको छु। यो जिम्मेवारीमा पुग्ने कुरामा पनि तपाईँहरूको ठुलो योगदान छ, किनकि मैले नेपाली कङ्ग्रेस पार्टीभित्रको आन्तरिक कुरा हो पार्टीको सभापति भनेको, तर सांसदको रूपमा भूमिका निर्वाह गर्न नपाएको भए पार्टीभित्रको यो जिम्मेवारीको लागि म योग्य ठहरिन्न थिएँ। पछिल्लो समयमा केही निर्णयहरूको कारणले गर्दा वर्षौँदेखि यहाँ चलिरहेको धर्म, संस्कृति, परम्परा कतिपय कुराहरू खलबलिन्छ कि भन्ने चिन्ता जनप्रतिनिधिलाई पनि भएको छ र यहाँका सबै गण्यमान्य सबैलाई परेको छ। यहाँको जात्रा, पर्व यी सबै कुराहरूको संवेदनशीलता नबुझिकन हठातमा कतिपय निर्णयहरू हामीले गऱ्यौँ भने त्यो निर्णयको प्रभावले कुनै एउटा व्यक्तिको परिवारलाई मात्रै पर्दैन, यहाँको जात्रा, पर्व, संस्कृति, परम्परा सबैलाई पर्छ। हामीले योभन्दा पहिला पनि पशुपतिको सन्दर्भमा पटक पटक सरकारले गर्न खोजेको कामहरूमा यिनै विषयहरू उठाउँदै आएको। बाहिरबाट झट्ट हेर्दै गर्दाखेरि कहिलेकाहीँ यो ठाउँ सफा हुने जस्तो देखिन्छ, कहिलेकाहीँ यहाँभित्र चाहिँ कतिपय मानिस अहिले नै गरेको यहाँको मठ मन्दिर, यहाँको जात्रा पर्वसँग जोडिएका कतिपय व्यक्तिहरूको सन्दर्भमा सरकारले गरेका निर्णयहरू सिंहदरबारबाट हेर्दै गर्दा सामान्य लाग्न सक्छ। यहीँभित्र यहीँको केही बस्तीहरू अहिले उजाड बनाएको कुरा पनि सामान्य लाग्न सक्छ। यहाँ आयो, डोजर चल्यो, बस्ती खाली गरायो, के भएर सफा भएको जस्तो देख्न सक्छ। तर यो ठाउँलाई चिन्यो भने, यो ठाउँको भयो भनेदेखि या यो प्रत्येक बस्तीसँग यति धेरै कथाहरू जोडिएको छ, यहाँको मानिसहरूलाई उठीबास लगाउने कुरा सँगसँगै थुप्रै कुराहरू सँगसँगै योसँग मेटिएर जान सक्छ। यहाँ अहिले पशुपतिभित्र काम गरिराख्नुभएका थुप्रै महानुभावहरूलाई अहिले एकैपटक श्रेणीविहीन बनाइदिँदै गर्दाखेरि त्यसले त्यो परिवारले भोलि त्यो परम्परा थेकिदिएन भने त्यसले धेरै ठुलो मूल्य हामी सबैले चुकाउनु पर्ने हुन्छ। त्यसले यी विषयहरू अघि आशा मान्छेले भनिसक्नु भएको छ कि वडाले पनि सम्बन्धित ठाउँमा उठाएकै छ, हामीहरू पनि यो विषयहरूलाई सम्बन्धित ठाउँमा उठाउँछौँ नै। र अहिले म यसलाई त्योभन्दा बढी कुरा गर्न चाहन्न। के विश्वास राख्छु भने सरकारले गरेका यी कतिपय निर्णयहरू कहिलेकाहीँ निर्णयहरू गर्दै गर्दाखेरि एउटा सोच राखेर गरिएको हुन्छ, तर त्यो सोच अनुसारको निर्णयहरू भएन भन्ने लाग्यो भने डेमोक्रेसीमा गभर्मेन्टले आफूले गरेको निर्णयहरू मैले एकपटक गरिसकेँ, गरेपछि तलमाथि हुँदैन भन्ने कुरा चाहिँ त्यसरी सोच्नु हुँदैन। कहिलेकाहीँ निर्णय गर्यो, त्यो निर्णयहरू भनेको जस्तो भएन वा नागरिकहरूले त्यो निर्णयमाथि प्रश्न उठायो भने ती निर्णयहरू बदल्ने कुरालाई ठुलो इगोको विषय बनाउनु हुँदैन। कहिलेकाहीँ गल्ती गऱ्यो भने गल्ती गरेको कुरामा क्षमा याचना गर्ने कुरालाई पनि ठुलो विषय बनाउनु हुँदैन। गल्ती हुन्छ, काम गर्नेपट्टि गल्ती हुन्छ। त्यसै यो बेलामा पनि यहाँ यो क्षेत्रमा कतिपय जुन निर्णयहरू भएको छ, यहाँ वर्षौँदेखि जुन बाचा गरिएको छ, बाचा गरिएको कुराहरूलाई पुरा नगरिकन जसरी बस्तीहरू खाली गराइएको छ, यी विषयहरूका सन्दर्भमा पनि सरकारका सम्बन्धित मन्त्रालयले यसको बारेमा पुनर्विचार गर्नुपर्छ। यहीँभित्र पछिल्लो समयमा जे निर्णयहरू गरेको छ ती निर्णयहरूको सन्दर्भमा पनि पुनर्विचार गर्नुपर्छ, गरोस् भन्ने कामना पनि गर्छु, त्यसका निम्ति ध्यानाकर्षण पनि गराउँछु र के विश्वास राख्छु अहिले यो बेलामा भने योभन्दा धेरै अरू बढी चर्को कुराहरू नगरौँ कि गर्छ भन्ने विश्वास राखौँ, कि भर्खर सुरु भएको छ। यी कुराहरूका सन्दर्भमा गरेका कतिपय कमजोरीहरूलाई सच्याउँछ भन्ने विश्वास पनि राख्छु। कि
चुनावमा सफल हुन सकेनौँ, यसलाई हामीले हार मानेका छैनौँ। यो हाम्रो हार होइन। हामीले हाम्रो ठुलो अनुभव भएको छ, सिकाइ भएको छ। यो सफलताको लागि हाम्रो पहिलो खुड्किलो हो। त्यो भएको हुनाले हामीले कहिले पनि हार मानेका छैनौँ। अब हामी सफलतातिर जान्छ। जिराफले चाहिँ बच्चा जन्माएपछि एक घन्टाभित्र त्यो बच्चा चाहिँ कुद्नुपर्छ। एक घन्टाभित्र कुदेन भने जिराफले के खान्छ रे बच्चालाई? तर त्यो बच्चालाई सुमसुम्याउने, माया गर्ने तत्कालै जिराफले गर्छ र अरू कोही आयो भने प्रोटेक्ट गर्ने काम पनि तत्कालै जिराफले गर्छ। हामीलाई जनताले एकचोटि सिक, अनुभव गर भनेर यो यसपालिको चुनावमा हामी जित्न सकेनौँ, तर जनताको विश्वास र माया हामीले गुमाएका छैनौँ। अझ अझ माया बढेको छ, विश्वास बढेको छ। आगामी दिन यही विश्वास र मायाले हामी सफलतातिर अगाडि बढ्नेछौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। तपाईँहरूलाई म धेरै बोल्दिनँ, आज धेरै कुराहरू राख्नुभन्दा पनि आजको प्रवेश कार्यक्रममा जो जो यहाँ आउनुभयो, अब जिल्लामा तपाईँहरूले यो जिल्ला कमिटी गठन गर्नुहोला। जिल्ला कमिटीसँगै पालिका कमिटीहरू, वडा कमिटीहरू गठन गर्नुहोला र सदस्यता वितरण गर्नको लागि अभियानको रूपमा अनलाइन सदस्यता वितरणलाई अभियानको रूपमा अगाडि बढाउनुहोस्। अहिले हामी वेबसाइटमा जानुहोस्, हाम्रो वेबसाइटमा गएर सदस्यता चाहिँ कसरी बन्ने भन्ने त्यहाँ क्लिक गर्नासाथ फार्म आउँछ। त्यहाँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ विवरण चाहिँ भर्नुहोला र 200, कम्तीमा 200 रुपियाँ तिरेपछि सदस्य बन्छ र त्यहाँ डिजिटल आइडी कार्ड पनि जेनेरेट हुन्छ। त्यो सबैलाई सिकाइदिनु होला। तपाईँहरू पनि अहिले तत्कालै सदस्यता बन्नुहोस् र सदस्य लिनुहोस् र सबैलाई यो सदस्यता बनाउने अभियानमा एउटा अभियानको रूपमा अगाडि बढाउनु होला।